नमस्कार दर्शक, कार्यक्रम ज्ञानोदयमा स्वागत छ। आज हामी यो श्रृङ्खलामा आधारभूत रूपले हाम्रो मानव जीवनलाई वैज्ञानिक उपकरणहरूले, सूचना प्रविधिले ल्याएका वैज्ञानिक उपकरणहरूले कति सुविस्ता दिएका छन्, जीवनलाई कति सजिलो बनाएको छ, त्यसलाई हामीहरूले कति सदुपयोग गरेका छौँ भन्ने कुराहरूको सेरोफेरोमा रहेर हामी एकजना आइटीसँग अथवा सूचना प्रविधिसँग जोडिएका एकजना विज्ञ हामी स्टुडियोमा कुराकानीको सिलसिलामा उहाँसँग हामी अन्तर्क्रिया गर्छौँ। उहाँ हुनुहुन्छ अंकुर घिमिरे। अंकुरजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद। I am honour to be here.
Okay, जस्तै यो सूचना प्रविधि सुनेकै 20 वर्ष भइसक्यो है।
Thank you. हजुर,
IT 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 पढ्न उहाँ जाने, IT पढ्न उहाँ जाने, विदेश जाने अथवा यो त्यो जो सुनिन्छ नि, हुँदा हुँदै अहिले त IT भनेको यति अत्यावश्यक भयो कि अलिअलि चाहिँ मैले पनि जान्नुपर्ने, जो म आइटीको एक्सपर्ट होइन, केटाकेटीले पनि जान्नुपर्ने, बिमारीले पनि जान्नुपर्ने, हुँदा हुँदै तपाईँको परिवारको अथवा समाजको आम मानव जीवनमा सामान्यत जसले पनि जान्नुपर्ने विषय बन्यो। यो त बडा रोचक भयो है यो IT.
अहिलेको फेजमा नेपालको लगभग जनसङ्ख्यामध्ये 78%ले चाहिँ यो इन्टरनेटसँग गाभिएर मोबाइल या कम्प्युटरमा आफ्नो
ओहो, जीवन जोडिहाल्छ।
जीवन जोडिरहेका छन्। र यसै सन्दर्भमा जुन चाहिँ हाम्रो 2009 सालमा जम्मा 9% मान्छेले IT प्रयोग गर्थे भनेदेखि अहिले 2019 जुन 7-8 वर्षको, 10 वर्षसम्म नि नजाउँ हामी, 7-8 वर्षको ग्यापमा 78% मान्छेले जुन IT internet प्रयोग गर्न थालेका छन्।
भनेपछि 10 वर्षको ग्यापमा है। यसको प्रत्यक्ष फाइदा त मान्छेलाई जीवनलाई सहज भयो होला, सूचना सम्प्रेषणमा सहज भयो होला, मतलब जीवन यापनमै सहजता आयो होला। यसको प्रत्यक्ष नकारात्मक असर के छ?
अब जे कुराको नि एउटा फाइदा हुन्छ, एउटा बेफाइदा हुन्छ।
हो, एकदम
अब फाइदा सँगसँगै हरेक फाइदाको बेफाइदा छ। यो जुन यो हामी इन्टरनेट रेगुलर युज गर्छौँ, हामी सहज रूपले युज गर्छौँ, हामी जहाँ पनि बसेर डाटा अन गर्छौँ या वाइफाईमा कनेक्ट गर्छौँ, चलाउँछौँ,
चलाइहाल्छ, हो, डिभाइस जोडिहाल्छौँ।
डिभाइस इन्टरनेटसँग कनेक्ट गरिहाल्छौँ। तर त्यसको फाइदा पनि छ र सँगसँगै त्यसको बेफाइदा पनि छ। म एउटा इक्जाम्पल, एउटा मेन फाइदा जुन छ, हामी इन्फर्मेसन आदान प्रदान गर्न सक्छौँ, कम्युनिकेसन गर्न सक्छौँ। जुन दुईवटा कुरा छ, एउटा इन्फर्मेसन ग्र्याब गर्न सक्यो हामीले इन्टरनेटबाट, हामी एउटा इन्फर्मेसन ग्र्याब गर्छौँ।
हो,
नेक्स्ट भनेको कम्युनिकेसन गर्छौँ। अब कम्युनिकेट गर्दाखेरि सहज भएको छ अहिले। नेपालमा बसेर अस्ट्रेलिया, अमेरिका जो आफ्नो कुनामा भएको व्यक्तिसँग मजाले फेस टु फेस, अहिले त अझ video call through face to face गर्न, कुरा गर्न, त्यहीँ पुगेर कुरा गर्न सकिन्छ।
संसारको कुनै कुनामा पनि गर्न सकिन्छ, त्यहीँ पुगिन्छ, सकियो।
तर त्यसको बेफाइदा पनि के छ भनेदेखि जुन यो इन्टरनेट कलले गर्दाखेरि फेक कल गर्ने, मान्छेलाई समस्या दिने, जुन चाहिँ एउटा सामाजिक अपराधमा पर्दछ त्यो, त्यसरी एउटा दुरुपयोग भइरहेको छ।
हो, सामाजिक अपराध बढ्यो, हो, दुरुपयोग भइरहेछ
अब अहिले फेरि कस्तो छ भनेदेखि जुन यो भर्चुअल प्राइभेट नेटवर्क भन्ने एउटा टेक्निकल टर्म हो होइन, त्यसले गर्दाखेरि चाहिँ मान्छेले आफ्नो आइपी हाइड गरेर video call, phone call गरेर सामाजिक अपराधहरू निम्ताउँछन्।
हो, हो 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 हो।
अब साथसाथै अर्को इन्फर्मेसन
मैले कुन उपकरणबाट, मेरो कुन परिचयको उपकरणबाट मैले कसैसँग वार्ता गरिरहेको छु भन्ने कुरा लुकाउन मिल्ने, यो त ठुलो समस्या हो नि।
लुकाउन सक्ने भयो। अब त्यो यो बेफाइदा,
कोसँग बोलिरहेको छु भन्ने नै नचिनिकन मान्छेले बोल्नु पर्यो।
यो एउटा ठुलो बेफाइदाको रूपमा प्रस्तुत भएको छ।
हो
अनि अर्को हामी इन्फर्मेसन लिन्छौँ, वेबसाइटमा जान्छौँ, गुगलमा जान्छौँ, गुगलमा गएर केही सर्च गर्छौँ हामी, अनि इन्फर्मेसन ग्र्याब गर्न सक्छौँ।
हो,
एउटा फाइदा, सहज छ, धेरै सहज छ संसार।
सहज सहज त संसार खोज्न सकियो अथवा ब्रह्माण्डमै भएका कुरा जो त्यहाँ छ त्यो पाइयो,
अब इन्टरनेटमा सहज हुन्थ्यो, त्यही माथि गुगलले झन् सहज बनाइदियो।
धेरै सजिलो एकदम छानेर ल्याउने भयो।
सर्च इन्जिन जुन गुगल सर्च इन्जिन छ त्यसले झन् छानेर जुन चाहिँ अब करेक्ट, सकेसम्म करेक्ट इन्फर्मेसन दिन खोज्छ त्यसले।
हो,
त्यहाँ एसइओको सानो थोरै कुरा छ, त्यो त्यतातिर त्यो विषयतिर नजाउँ।
एकदम त्यो अति प्राविधिक कुरा फेरि हामीलाई आवश्यक छैन, किनभने यो नागरिक जीवनमा आइटीको भूमिका, जस्तै एउटा अब हामी लोकतान्त्रिक समाजमा छौँ, र यो लोकतान्त्रिक समाज बाटै विकसित भएका यी उपकरणहरू हुन्, जस्तै अमेरिका, बेलायत अथवा पश्चिम युरोपका मुलुकहरूमा बढी, विशेष गरेर त्यो सेमेन भन्ने अनि नोकिया भन्ने यिनीहरू पश्चिम युरोपमा विकसित भए होइन, बेलायतको पनि आफ्नो छ।
अब हजुर हजुर।
भने एउटा खुला समाजमा मानवीय चेतनालाई, कल्पनाशीलतालाई एकदमै फराकिलो पार्ने अवस्था थियो र त्यही अनुसार आविष्कारहरू पनि भए र त्यो अहिले हामीले पाएको छौँ। र एउटा लोकतन्त्रमा, लोकतान्त्रिक नागरिक जीवनमा यो सूचना उपकरणहरूले, IT टुल्सहरूले गर्ने प्रत्यक्ष असर अघि अघि भन्नुभयो नि।
अब इन्फर्मेसनको कुरा गर्दाखेरि अब कम्युनिकेसनको मैले फाइदा र बेफाइदा भनिहालेँ, तर अब इन्फर्मेसनको कुरा गर्दाखेरि गुगलमा देखाउँछ, धेरै डिटेल्सहरू दिन्छ।
हो
तपाईँको एउटा एकचोटि सर्च गर्दाखेरि फर्स्ट पेजमा 10वटा रिजल्ट दिएको हुन्छ उसले, र साथसाथै अरू पनि रिजल्ट सजेसन र रिजल्ट्सहरू दिएको हुन्छ।
हो हो, त्योसँग जोडिएको
तर त्यो इन्फर्मेसन सही छ या गलत, त्यो इन्फर्मेसन जुन हामीले हेरिरहेछौँ, पढिरहेछौँ, त्यो इन्फर्मेसन को स्रोत छ नि, जुन सोर्स छ, भरपर्दो छ या भरपर्दो छैन।
कति भरपर्दो छ
अब अहिले के छ भनेदेखि अब इन्टरनेट सँगसँगै सोसल मिडियाको कुरा आउँछ होइन।
छैन? हो,
अब सोसल मिडियामा हामी फेसबुक नै पपुलर छ अब नेपालमा।
एकदमै
फेसबुक प्रायः सबैले त्यही 78%मा 93, 93, 94% जुन पिपुलले चाहिँ
प्रयोग गरेर। ओहो, हजुर,
फेसबुक प्रयोग गरिरहेछन्।
फेसबुक प्रयोग गरेर
अब त्यो फेसबुकमा अहिले रिसेन्टली 1-2 वर्ष भयो यो इन्स्ट्यान्ट आर्टिकल भन्ने कमाउ धन्दाको रूपमा
यसले गर्छ कि थोरै दर्शकहरूलाई सजिलो भाषामा, प्राविधिक भाषा कम
इन्स्ट्यान्ट आर्टिकल अब जस्तो युट्युबमा युट्युब मोनिटाइज गरेर पैसा कमाइन्थ्यो, त्यसरी नै इन्स्ट्यान्ट आर्टिकलको थ्रुबाट आफ्नो आफ्नो कन्टेन्टमा यदि फेसबुकको एड आयो भने त्यो बापत फेसबुकले केही सर्टेन पैसा हामीलाई दिन्छ।
दिन्छ
अब त्यसको यो इन्स्ट्यान्ट आर्टिकलको लोभले गर्दाखेरि गलत खबरलाई पनि साँचो सरी जस्तो गरेर प्रस्तुत गरिन्छ र अनि त्यसलाई नै साँचो ठानेर हामी चाहिँ एउटा हामी चाहिँ त्यो सूचनालाई हामी प्रयोग गर्छौँ र हामी गलत हुन्छौँ, सँगसँगै त्यसले हामीलाई पनि गलत तुल्याउँछ, हार्म गरिरहेछ।
जस्तो गरेर गरिदिने। हामीले प्रयोग गर्छौँ त्यो सूचनालाई, हो, हार्म गरिरहेछ। ओहो, एकदमै
अनि अर्को आयो इन्स्ट्यान्ट आर्टिकलसँग अब ट्विटरमा चाहिँ अहिले खासै त्यस्तो समस्या छैन, तर पनि गलत विचार र राख्न अभिव्यक्तिहरू आइरहेको हुन्छ।
समस्या छैन। हो, अब त हुनसक्छ, अभिव्यक्ति त आइरहेछ, आइरहेछ। हो
अनि यसैबिच अब अरू सोसल मिडिया नेपालमा खुब चलेको भनेको चाहिँ फेसबुक, ट्विटर र अब युट्युबहरू पनि as a social networking sites नै भनिन्छ होइन।
हो हो हो। जस्तै यो क्या सबभन्दा बढी हामीलाई यो लोकतान्त्रिक जीवन पद्धतिलाई समृद्ध पार्नको लागि प्रयोग भएका एप्लिकेसनहरू, जस्तै सोसल साइट एउटा फेसबुक भयो, अर्को के ट्विटर भयो, हो, लिङ्कडिन छ, हो, याहु मेसेन्जर पनि छ।
हजुर, फेसबुक भयो, ट्विटर भयो, लिङ्कडिन छ होइन, अनि याहु छ, याहु मेसेन्जर भयो, अब सबै छ। तर यो जति डेभलप भइरहेछ नि जुन एप्लिकेसनहरू, त्यो सँगसँगै यसको विकृति पनि नेपालमा नभनौँ संसारभरि नै लगभग अहिले ह्याकको कुरा गर्ने हो भनेदेखि पर सेकेन्ड लगभग 2-3 वटा साइट ह्याक भएर, साइट मात्र नभएर सिस्टम, दुई चारवटा सिस्टम नै ड्यामेज गर्ने।
हजुर हजुर, हो हो हो, साइटहरू ह्याक भइरहेको हो, ए सिस्टममै ड्यामेज गर्ने, स्याबोटेज गरिदिने।
अब अहिलेसम्मको विश्वमा सबभन्दा ठुलो साइबर अट्याक भनेको एकचोटि याहुबाट लगभग 5.4 बिलियन जति डाटाहरू चोरी भएको थियो।
ओहो, हो,
अब त्यो चोरी चाहिँ कसरी हुन्छ भनेदेखि नि हामीले एउटा सिस्टम क्रिएट गरेका हुन्छौँ,
त्यसलाई के त्यो अपहरण गर्ने डाटा र त्यस बाबत पैसा हाल्ने, त्यो अपहरणकर्तालाई त्यो के फाइदा त्यो डाटा चोरेर?
त्यो डाटा चोरेर उसले डाटा सेल गर्छ इन्टरनेसनल मार्केटमा, उसले डाटा सेल गर्छ। रिसेन्टली अब मेरो कुरा गर्दाखेरि रिसेन्टली हाम्रो जुन इमेल छ नि, पर्सनल इमेल, मैले गिटहबमा भेटाएको थिएँ मेरो लगभग मेरो 4-5जना साथीहरूको, जुन चाहिँ हाम्रो इमेल लिक भइसकेको छ क्या।
ए ओहो,
अब मेरो आफ्नै पनि भेटाएँ मैले त्यसमा।
ए
त्यो भनेको एउटा ठुलो प्राइभेसी लिक हो। अब त्यो इमेलले उसले अब प्रमोसनदेखि लिएर सब स्प्यामदेखि लिएर डिफ्रेन्ट साइट्सहरूमा पठाउन सक्छ, जुन चाहिँ एउटा सेक्युरिटी थ्रेट नै हो।
पठाउँछ, थ्रेट हो, थ्रेट हो। ओके, अब यहाँनिर जस्तै भाषा मान्छेको जीवनलाई सहज बनाउनको लागि प्रयोग भयो, त्यो भाषिक क्षमता प्रविधिमा आयो र त्यसले चाहिँ सूचना प्रविधिसँग मिलेर मान्छेलाई अलिकति भनौँ न, जस्तै एउटा कार्यालयमा पहिला टाइपराइटर हुन्थ्यो, होइन?
हजुर हजुर,
टाइपराइटर भन्दा पनि पहिला लेखनदासले चिठी लेख्थ्यो, होइन?
चिठी लेख्थ्यो,
अब त्यो टाइपराइटरमा आयो, टाइपराइटर पछि कम्प्युटरमा आयो, अब अहिले बोलेको कुरा पनि तत्काल रेकर्ड भएर ट्रान्सक्राइब भइहाल्ने, अनि त्यो इन्स्ट्यान्टली प्रिन्ट पनि भइहाल्ने चाहेको खण्डमा।
ट्रान्सक्राइबदेखि लिएर
अब यो गति, जस्तै सुविधाको लागि भएको गतिशीलता, त्यो रेसियोले, त्यो पेस अफ डेभलपमेन्टले हामीलाई हाम्रो मानवता चाहिँ कहाँ पुर्यायो? जस्तै एज अ गुड ह्युमन हुनको लागि नि यो प्रविधि कति मैत्री छ, मानव मैत्री कति छ?
अब मानव मैत्री प्रविधि जसले बनाउँछ, जसले प्रविधिको विकास गर्छ उसले मानवकै लागि भनेर विकास गरेको हो। त्यही भएर त्यसमा केही सङ्कोच छैन कि त्यहाँ प्रविधि मानव मैत्री नै हुन्छ। तर तर सहज छ, सहज गर्दा छ, हाम्रो कामहरू सहज गर्दा छ, तर त्यसको पनि केही विकृतिहरू छ। अब हामी अल्छी भएका छौँ।
हो,
अब जब हामी बच्चामा हुन्थ्यौँ, बच्चा बाल उसमा हामी अब खेल्न, फुटबल खेल्न निक्लिन्थ्यौँ, क्रिकेट खेल्न निक्लिन्थ्यौँ,
अथवा आफैले मोजाको बल बनाउने, होइन?
मोजाको बल बनाएर त्यसरी खेल्थ्यौँ होइन,
अब त्यो एउटा खेल बच्चामा मैले धेरै खेलेको डन्डी बियो, हेर्नुहोस्, अनि दौडिने
डन्डी। हजुर, अब त्यो अहिले आएर एउटा रुममा बसेर यसरी नै हामी जसरी चेयरमा बसेका छौँ, मोबाइलमा मजाले दुइटा हात चलायो मजाले खेल्न।
छैन। हो, इन्डस्ट्रियल लाइफ बनाइदियो है मान्छेको एकदमै।
हजुर, एउटा एकोहोरो एकोहोरो सिस्टम छ यो।
हो, एकदमै।
यसलाई चाहिँ अब केही रोकथाम
यस्तो त कग्निटिभ डोमेनमा यसको असर हुँदो हो नि, हुन्छ नि, होइन?
असर हुन्छ।
जस्तै सृजनशीलतामा एकदमै बस्यो भने त हो,
अब धेरै बेर त्यो उसमा बितायो भने अब आँखाको समस्यादेखि लिएर आँखा कान, अब अझ अहिले त इयरफोन लगाएर, अब अझ इयरफोन लगाएर हाम्रो कम्युनिकेट नगर्ने, कम्युनिकेट अझ अहिले त रिसेन्टली आएको गेम जुन पब्जी छ, खुब पपुलर भएको छ, जुन
हाम्रो त अर्ग्यानिक डिभाइस नै बिग्रिने भयो। हो, अनि कसैको कम्युनिकेट नगर्ने कसैलाई। हो, त्यो गभर्मेन्टले त्यसलाई अलिक गरेको छैन।
गभर्मेन्टले अलिक स्ट्रिक्ट गर्न खोजेको छ, तर अब टेक्नोलोजी हो, टेक्नोलोजीको युज चाहिँ गर्न दिनुपर्ने हुन्छ गभर्मेन्टले पनि होइन। त्यसलाई अब ब्यान गरेर या रोकेर, त्यो भनेको फेरि अझ हामी चाहिँ 10 स्टेप ब्याक हुनु हो कि यदि रोक्ने ब्यान गर्ने जे कुरा नि अब केही गलत गर्यो, टेक्नोलोजीले गलत गर्यो भन्ने बित्तिकै रोक्ने भन्दा नि त्यसको वैकल्पिक उपायहरू अप्नाएर सुरक्षित गरी प्रयोग गर्न सिकाउने एउटा जनचेतना त चाहिहाल्यो नै।
रोक्न सक्, त्यसलाई सुरक्षित प्रयोग गर्न सिकाउनु पर्यो, चाहियो। हो
सँगसँगै अब त्यही पब्जीकै उसमा अब हामीले पब्जी रोकथाम गर्नको लागि के उपाय गर्न सकिन्छ भनेदेखि बेलुका 2 घन्टा सर्भर रन गर्न दिने या 2 घन्टा मात्र एभाइलेबल,
हो हो
कम्प्लिटली ब्यान गर्न छोडेर जम्मा 2 घन्टा या 3 घन्टा या 4 घन्टा गरिदियो भने या बिहान बेलुका 4-4 घन्टा गरी एभाइलेबल भयो भने त कमसेकम त्यसलाई टेक्नोलोजी त युज गर्न पायो नि।
हो हो हो
अब भोलि पब्जी जस्तै गेम बनाउने नेपालबाट मान्छेहरू हुँदैनन् र, उनीहरूले नि सिक्नु पऱ्यो, हेर्नु पऱ्यो, त्यो जुन भोगाई प्रविधिको जानकारी चाहियो।
हो, त्यही त। हो, प्रविधिको जानकारी चाहियो। हो हो,
त्यसको एउटा बेफाइदा त छँदैछ, तर जानकारी पनि हुनु पऱ्यो नि।
एकदमै
अब अरू देशभन्दा पब्जी ब्यान गरिदिने बित्तिकै अरू देशभन्दा हामी एउटा गेमिङ सिस्टममा एक स्टेप ब्याक हुन्छौँ।
पछाडि। हो
ल अब अहिले त पब्जीको कुरा छ, कल अफ ड्युटी पनि बिस्तारै आउँदैछ अनि कल अफ ड्युटीको नि कल अफ ड्युटी पनि एउटा गेम नै हो होइन, खेल्ने हो।
हो, यो भनेको के हो? अलिक थोरै इजिली, एकदम प्राविधिक शब्द प्रयोग नगरी, एउटा खेल हो। ओके,
त्यो खेल चाहिँ कल अफ ड्युटी भने पहिला कम्प्युटरमा चलिआएको खेल अहिले अब चाहिँ मोबाइल भर्जनमा लाइक सेम एज पब्जी, अब त्यही फिचर्सहरू अहिले अपडेट गरेर या अपग्रेड भएर आउन लागेको छ, जुन चाहिँ इन्डियामा र अरू थुप्रै बेटा भर्जनहरू चाहिँ लन्च गरिसकेको छ।
हो, ए ओहो ओहो,
बिस्तारै बिस्तारै वर्ल्ड वाइड लन्च गर्ने तर्खरमा छ।
एकदमै। अब सूचना प्रविधिले अहिलेसम्म दिएका लेटेस्ट भर्सनहरूको हामीहरूले प्रयोगबारे, जस्तै अब सोसल साइटबारे, यसका खेलहरूबारे र यसले जीवनलाई सजिलो बनाउनको लागि पाएका सुविधाहरूबारे त हामीले चर्चा गऱ्यौँ।
हजुर,
जस्तै सूचना प्रविधि र परिवार, अलिकति यसमा थोरै जोडेर म छलफल गर्न खोजिरहेको छु। सूचना प्रविधि एउटा विज्ञानले दिएको फल हो भनौँ न, विज्ञानको एउटा राम्रो सुन्दर आविष्कार हो। अनि त्यसले परिवारको जुन सुमधुर सम्बन्धलाई कुन ढङ्गले बिगार्न खोजिरहेछ र यसलाई प्रयोग गर्दा त्यही पारिवारिक सम्बन्ध कति सुमधुर हुन्छ, यसबारे थोरै एउटा प्राविधिज्ञको सुझबुझ।
अब प्राविधिकमा यो प्रविधिले गर्दाखेरि एउटा शङ्का भन्ने जुन छ नि, शङ्का भन्ने एउटा वर्ड चाहिँ अलिकति माथि नै आउँछ, जुन प्रविधिमा इङ्गेज भएपछि, प्रविधि प्रयोग गर्न थालिसकेपछि चाहिँ त्यो एउटा शङ्का अब भनौँ न श्रीमानले अविश्वासको वातावरण प्लस श्रीमानले श्रीमतीलाई शङ्का गर्ने, श्रीमतीले श्रीमानको शङ्का गर्ने, र यदि कोहीसँग अब नर्मल के अरे गफगाफ गर्दाखेरि पनि अलिकति अर्कै ढङ्गले प्रस्तुत हुने भएकाले अलिकति टेक्नोलोजीले पारिवारिक उसमा नि समस्या निम्त्याएको छ।
हो हो अविश्वासको वातावरण बन्ने भयो होइन, श्रीमान शङ्का गर्ने। हो, एउटा कुण्ठाको वातावरण आयो है।
हजुर हजुर हजुर।
अनि यसैलाई पनि कक्षा कोठामा लैजाउँ, अब परिवारबाट निकालेर यसलाई कक्षा कोठामा लैजाउँ अथवा पठन पाठनको सामग्रीको रूपमा आइटीका प्रविधिहरूलाई प्रयोग गरौँ। अब कसरी
अब पठन पाठनमा धेरै सहज भएको छ अहिले।
पाठ्य सामग्रीलाई
डिफ्रेन्ट कोर्सेसहरू अनलाइनमा एभाइलेबल छ, जुन चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रयोग गर्नु।
अथवा भनौँ सूचना प्रविधिले शिक्षकको उपस्थितिलाई कमजोर पार्यो अथवा शिक्षक मारिदियो, अथवा अलरेडी प्रोग्राम्ड कोर्स छ, just go and get it in the lab भन्ने जस्तो।
अब हजुर, अब फेरि त्यो जुन प्रविधि युज गर्दाखेरि जुन टिचर भएर जुन पढिन्छ नि, त्यो र इ लर्निङमा अलिकति भिन्नता, मेरो विचारमा चाहिँ अलिकति भिन्नता देखिन्छ नि।
हो
किनकि अब जुन हाउभाउले जुन उसले शिक्षकले पढाउनु भएको छ, त्यस्तै पढाइ चाहिँ सायद यी टेक्नोलोजीले दिन सक्दैन।
हो हो,
तर त्यसमा अर्को फाइदा के छ भनेदेखि जुन पढाएको या जुन हामीसँग जुन भिडियो फुटेज या केही छ, त्यो चाहिँ हामीले रि हेर्न सक्छौँ, मल्टिमिडियाको माध्यमबाट रि हेर्न सक्छौँ, रि सुन्न सक्छौँ, जुन चाहिँ हामी कक्षा कोठामा सक्दैनौँ।
मल्टिमिडियाको माध्यमबाट सक्दैन। हो,
फाइदाहरू छ, तर जुन शिक्षक बस्नु क्लासमा बसेर पढाएको र त्यसमा पढेको अलिकति डिफ्रेन्स चाहिँ हुन्छ। अब अहिले टेक्नोलोजीको, हजुर हजुर, अब जुन अहिलेको टेक्नोलोजीमा अहिले के छ भने धेरै स्कुल कलेजहरूमा प्रोजेक्टर युज गर्ने होइन, अनलाइन थ्रु पढाउने र अनलाइन एक्जाम पनि हुन्छ।
त्यसको गुणवत्ता नै फरक हुने भयो। हो, पढाउने इ-लर्निङ नै फोकस गरेको छ हुन्छ धेरै। अब आइबिटी छ होइन, एकदमै
अब अनलाइन एक्जाम त हुन्छ, तर तल किताब राखेर माथि अनलाइन एक्जाम दिएर त त्यो नि भएन नि त।
पनि भएन त्यसको।
अब कि अब
हो, एक्ज्याक्टली। यसमा प्रत्यक्ष मोनिटरिङ गर्ने एउटा ह्युमन आइज चाहियो।
मोनिटरिङ गर्ने, हजुर, ह्युमन आइज चाहियो नि, त्यो चाहिएन।
हो है
अब तलपट्टि किताब राखेर माथि मैले इन्टरनेटबाट एक्जाम दिएँ भनेर त त्यो त अलिकति भएन।
भनेर भएन। एकदमै यो खतरा रह्यो है एकदमै।
अब त्यसको लागि पनि केही न केही
मोनिटरिङ सिस्टमलाई स्ट्रङ र इभ्यालुएसनको प्याटर्नलाई चाहिँ अझ अब्बल बनाउन सकिनु पर्यो।
मोनिटरिङ सिस्टमहरूलाई स्ट्रङ अब्बल बनाउन।
अब कक्षा कोठाबाट मैले समाजमा लगेँ, जस्तै सामाजिक सुरक्षाका बन्दोबस्तहरू, कुनै ठाउँमा चोर आयो गयो, एउटा साइरन राखेको छ होइन, अथवा अलिकति अस्वाभाविक व्यवहार गर्ने कोही मान्छे आयो भने, जस्तो कुकुरले पनि नर्मल मान्छेलाई भुक्दैन, हत्तपत्त भुक्दैन होइन चाहिँ, अलि एबनर्मल उसको पनि एक सेट अफ एउटा ऊ छ क्या, माइन्ड सेट छ, र त्यो प्रोग्रामले यसलाई चाहिँ यो एबनर्मल भने चाहिँ अनि भुक्न थाल्छ।
हतपत पुग्दैन, हजुर, हतपत पुग्दैन, हजुर।
ठ्याक्कै कतिपय प्रविधिहरू जस्तै चोर लाग्ने ठाउँ अथवा यो केन्द्रित गरेर केही राखेको हुँदो रहेछ साइरन सिस्टम।
अब यो सेन्सर सिस्टम जुन डेभलप भइरहेको छ होइन, जुन चाहिँ अहिले अब
अब हो हजुर, होइन, प्रविधिले समाजलाई कति सुरक्षित बनाउँछ भन्ने कुरामा
यो सिक्स जेनेरेसन भनौँ न, अब अहिले हामी फिफ्थ जेनेरेसन कम्प्युटरको उसमा फिफ्थ जेनेरेसनमा चलिरहेका छौँ, फिफ्थ जेनेरेसन कम्प्युटरहरू चलाइरहेको छौँ।
हो हो
जुन चाहिँ सिक्स जेनेरेसन छ त्यसमा चाहिँ रोबोटको भूमिका निर्वाह हुन्छ भनेर भनेको छ।
हो
पहिल्यैदेखि बच्चैदेखि हामी पढ्दै आएका छौँ, 4 5देखि नै पढ्दै आएका हौँ।
एकदमै हो हो
जुन चाहिँ सिक्स जेनेरेसन कम्प्युटरहरू भनेको चाहिँ कम्प्लिटली रोबोटिक्स हुन्छ हो।
हो
यो जुन सेन्सरको कुरा आयो त्यो रोबोटिक्सभित्र पर्छ कि। अब सेन्सरले तपाईँको मान्छे आएको गएको डिटेक्ट गर्छ, एउटा पोजिटिभ ऊ भयो र हल्का एबनर्मल तरिकाले त्यो प्रोग्रामिङ गरेको हुन्छ।
हो
एबनर्मल तरिकाले मान्छे कोही आयो भनेदेखि साइरन बज्ने सिस्टम बनाएको हुन्छ।
हो
तर अब कस्तो हुन्छ भने त्यसको बेफाइदा भनेको, अब त्यो एउटा फाइदा भयो, चोर समात्न सकियो मान्छेलाई, तर बेफाइदा भनेको कहिलेकाहीँ कस्तो यो एज अ टेक्नोलोजी कहिलेकाहीँ खराब पनि हुन्छ या त्यसले नि
गरिदिन सक्यो, गलत डिटेक्ट गर्ने
गलत डिटेक्ट गर्न सक्छ। अब हामी नि नर्मल मान्छे नि हिँड्दाखेरि पनि कहिलेकाहीँ बद्दिन सक्छ, जुन चाहिँ एउटा सोसाइटीको लागि, समाजको लागि गलत भनेर साबित,
हो, एकदमै त्यो घातकै हुन्छ, घातकै हुन्छ। गलत इन्फर्मेसन जान्छ र कुनै व्यक्तिप्रति त्यो सूचना गलत गएपछि त्यो व्यक्तिको सामाजिक प्रतिष्ठामै खलल पुग्छ।
गलत इन्फर्मेसन।
अब यो एउटा कुरा भयो। जस्तै सडकहरू पनि मैले कतिपय अब इन्टरनेटमै देख्छु होइन, कतिपय सडकहरूमा बाटो काट्दा काट्दै गाडीहरू आयो भने ठ्याक्क रोकिने, अथवा जहाँबाट मान्छेले बाटो काट्छ त्यहाँ अटोमेटिक जेब्रा क्रस देखिने, होइन? हो, यो चिज जस्तै ड्राइभरविहीन गाडीहरू आइसकेका छन् भन्छन्, अथवा आउडीले कि कुन चाहिँले चाहिँ एक्सपेरिमेन्ट पनि गर्यो भनिन्छ। यो ट्रेन्ड कति सुरक्षित छ भविष्यका मानव जातिको लागि?
अब भविष्यमा त्यो टेक्नोलोजी अब भन्न सकिँदैन सुरक्षित असुरक्षित भनेको जब त्यो नर्मल
हो, जस्तै जो अहिलेसम्मको जो ट्रेन्ड आएको छ नि, जस्तै टुडे 2019 आज जुलाई 19 होइन, हो त्यो सम्मको लागि यो
अब अहिलेसम्म चाहिँ त्यो तपाईँले जुन कुरा गर्नुभयो त्यो जेब्रा क्रसिङ त्यो राम्ररी प्रपरली इम्प्लिमेन्टेड भएको छैन, जो जस्ट टेस्ट मात्र भइराखेको छ। अब त्यो अहिले टेस्टिङ फेजमा छ, जुन चाहिँ पछि गएर भविष्यमा गएर हुनसक्छ,
हुनसक्छ। अहिले साइन्स फिक्सन पछि साइन्स फ्याक्ट हुन सक्ने
साइन्स फ्याक्ट हुनसक्यो। अब तर त्यसको अब बेफाइदा त भने नि मैले स्टार्टिङमा भने टेक्नोलोजीको फाइदा सँगसँगै बेफाइदा त हुन्छ।
भने।
अब केही गरी सिस्टममा केही समस्या केही गडबडी आयो भने त्यो गाडीले त अब एक्सिडेन्ट गर्छ, फेरि अहिले त नर्मल एक्सिडेन्ट हुन्छ, त्यो गाडीले गर्ने फेरि घातक नै एक्सिडेन्ट हुन्छ होइन।
कति घातक होला, कुन कुन स्केलमा होला त्यो,
अब अहिलेको जुन मान्छे बस्दाखेरिको त एक्सिडेन्ट हुँदाखेरि माइनर मेजर नै एक्सिडेन्ट हुँदाखेरि नि अब त्यति डेडली हुँदैन, तर जुन मेसिनले
त्यति डेडली हुन्न होला। हो, अथवा सेन्ट्रल कुनै सेन्ट्रल पोइन्टबाट त्यो नियन्त्रित हुन्छ,
गरेको जुन नियन्त्रित हुन्छ, अब त्यो अनियन्त्रित भयो भने यहाँ समस्या, ठुलो समस्या,
अनियन्त्रित भइदियो हो पुरै इन्टायर सिटीकै ट्राफिक प्रब्लम आउन सक्छ है।
ट्राफिक प्रब्लम हुन्छ। हजुर।
अब एउटा हुन त प्रविधि हेर्दा पहिलोचोटि अचम्मै लाग्छ, त्यो कुनै अचम्मै खालको मान्छेकै कल्पनामा आएरै व्यवहारिक रूपले अचम्मको आविष्कार भएको हुन्छ होइन। तर यहाँ मलाई एउटा भनौँ न मेरो जेहेनमा सोचाइमा के आयो भन्दाखेरि हामीले बिस्तारै यो विज्ञान प्रविधिलाई जीवनमा अपनायौँ सारथीको हिसाबले, सजिलाको लागि एउटा यन्त्र प्रयोग गऱ्यौँ र त्यसले जीवनलाई सहज बनायो। यो रुझान बढ्दै जाने हो भने भोलि एउटा मान्छेले पुरै विश्व ब्रह्माण्ड, विशेष गरेर धरती सञ्चालन गर्न सक्ने अवस्था आउँछ। यो ट्रेन्ड जसरी आज नहोला, रिमोट फ्युचरको कुरा गरौँ,
अब फ्युचरको ठ्याक्कै अब त्यो भविष्यवाणी नै चाहिँ गर्न सकिँदैन। अब त्यसमा कस्तो हुन्छ भनेदेखि अब जुन ट्रेन्ड गइरहेको छ त्यसले गर्दाखेरि टेक्नोलोजीको जुन अब आज अहिलेको कुरा गर्दाखेरि नि अहिले विश्वमा लगभग केही नभए नि 10-15वटा इन्भेन्सनहरू टेक्नोलोजीले 10-15वटा फड्को मारिसक्यो हामी यहाँ गफ गर्दा गर्दै।
जुन एउटा रुझान ट्रेन्ड जो देखिन्छ नि, हो गर्दै हो
अब अस्ट्रेलियादेखि लिएर अमेरिका, क्यानाडा सबै टेक्नोलोजीकै पछि, अनि चाइना सबै टेक्नोलोजीकै पछि दौडिरहेका छन्।
पल पलमा भइरहेछ, दौडिरहेछ, हो
केही न केही इन्भेन्सन भइसकेका छ पल पलमा, हरेक हरेक सेकेन्ड केही नयाँ भइरहेको हुन्छ, हरेक सेकेन्ड त्यो नयाँलाई फेरि
नयाँ भइरहेछ, पल पलमा मोडिफाई भइरहेछ
त्यो नयाँ मोडिफाई पनि भइरहेको हुन्छ र त्यसको डिसएडभान्टेजहरू पनि आइरहेको हुन्छन्।
पनि आइरहन्छ।
अब नियर बाई फ्युचर विश्वलाई क्याप्चर गर्ने इन्भेन्सन्सहरू केही न केही त बन्ला।
अथवा यो विज्ञान तथा प्रविधि बिना मान्छे बाँच्न नसक्ने भएपछि त डिपेन्डेन्सीको रेट बढ्यो, अनि त्यसपछि मानव जाति त असहाय हुन सक्छ नि त।
मेरो डिपेन्डेन्सीको रेट त अब त्यो फिजिकल्ली ऊ फिट त हुँदै हुँदैन।
हो एकदमै बढी बढी आइसकेपछि
त्यो टेक्नोलोजी युज गर्न थालिसकेपछि, बडी युज गर्न थालिसक्यो, फिजिकल्ली त ऊ फिट हुँदै हुँदैन।
हो
अब तपाईँको अहिले सानो बच्चाहरू देखिन्छन्, खाना खाँदाखेरि धरी मोबाइल हात हालेर युट्युबमा मुभी कार्टुन हेरेर बसिरहेको हुन्छ।
हजुर एकदमै यो
यो जुन टेक्नोलोजीले गर्दाखेरि अहिले मेन समस्या भनेको बच्चामै छ।
एकदमै। दर्शक, आज हामी विज्ञान तथा प्रविधिको माध्यमबाट जीवनलाई सहज त बनाउने, यसलाई सरल त बनाउने, तर यसको जति सक्दो धेरै प्रयोगले गर्दाखेरि हामीलाई कस्तो बनाउँछ त, कस्तो मान्छे आजै त होइन, अबको 5000 वर्ष 10,000 वर्षपछि यही ट्रेन्ड, यही रुझान अगाडि बढ्दै जाने हो भने हामी कस्ता मान्छे हुन्छौँ, हाम्रो यी अङ्गहरू कति ठुला होलान् अथवा साना होलान्, हामीले बोल्दाखेरि प्रयोग गर्ने अङ्गहरू, यो जुन दाँत, जिब्रो, नाक, नेजल क्याभिटी, ओरल क्याभिटी, यो गर्दन, यहाँभित्रका चाहिँ यो हावा आउने फोक्सो, यिनीहरूको पनि आकार प्रकार घट्दै जान सक्छ, किनभने प्रयोग कम हुन्छ। सबभन्दा बढी दिमाग प्रयोग गर्नुपर्ने हुनाले दिमागको यो ब्रेनको साइज चाहिँ बढ्न सक्छ, यस्तो भनेको सुनिन्छ। यो म एउटा विज्ञ भनेर भनेको होइन, मैले थाहा पाएको कुरा यहाँहरूलाई बताएँ। अब विज्ञान प्रविधिको आफूलाई आवश्यक पर्ने भन्दा बढी रहरले प्रविधिको प्रयोग गर्दा कतिपय सङ्कटहरू पनि आउन सक्छ। यस्तै फाइदा र बेफाइदाकै सेरोफेरोमा रहेर हामी छलफलमा छौँ आज। यो छोटो विश्रामपछि फेरि यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शक। यो प्रविधिलाई अब हामी राज्य सञ्चालनमा लैजाउँ। अघि हामी परिवार, त्यसपछि कक्षा कोठा, कक्षा कोठाबाट समाजमा भयो।
हजुर, समाजमा
अब हामी एउटा मुलुक विज्ञान प्रविधि अथवा सूचना प्रविधिलाई हामीले राज्य सञ्चालनमा प्रयोग गरौँ।
अब राज्य सञ्चालनमा विज्ञान प्रविधिले धेरै धेरै सहयोग गर्छ। अब जुन अहिले धेरै एपहरू होइन, ट्राफिक एपदेखि लिएर अडिटिङ एप र बजेटको नि एप सायद विस्तार हुँदैछ, आइसकेको छ होइन।
आइसकेको छ। संविधानमै एप के अरे
हामीले संविधान पनि एप मार्फत पढ्न पाइन्छ।
एपमा छ, मैले त्यो भन्न खोजेको थिएँ, पाइन्छ
हामीले एपको थ्रुबाट हामीले संविधानहरू पढ्न सकिन्छ।
ऐनहरू।
जुन अब सूचनाको लागि गभर्मेन्टले एप थ्रु सूचनाहरू प्रदान गरिरहेको छ र हरेक सायद अहिले गाउँपालिकाहरूले पनि वेबसाइट र एपहरू डेभलप गर्न थालिसकेका छन् होइन। हरेक
यो ई गभर्नेन्स भनेको के हो एकचोटि?
अब इ गभर्मेन्ट्स भनेको गभर्मेन्टले चाहिँ सूचना इन्टरनेटको थ्रुबाट सूचनाहरू मान्छे जनता सामु प्रोभाइड गर्ने हो।
यसले जस्तै एडमिनिस्टरिङ पनि गर्छ होइन, जस्तै कुनै ठाउँमा कति प्रहरी पठाउने अथवा कुन ठाउँमा कति क्षति छ अथवा अहिले बाढी पीडित अथवा चाहिँ पहिरो पीडितहरू, भूकम्प पीडितका कुराहरू गरौँ, यी सारा कुराहरूमा यसले
अब यदि हामीले अब कस्तो छ भनेदेखि अहिलेसम्म यो सिस्टम डेभलप भइसकेको छैन होइन, जुन सिस्टमहरू आइसकेको छैन नेपालको कन्टेक्स्टमा, जुन यो सिस्टमहरू पृथ्वीमा आविष्कार भइसकेका छन्।
जस्तै अलार्मिङ सिस्टम, जस्तै अब पृथ्वीमा त आविष्कार भइसकेको छ।
अब लास्ट टाइम 2072 सालमा भुइँचालो जाँदाखेरि एउटा क्राइसिस रेस्पोन्स भन्ने जुन फेसबुक एप थ्रु हामीले युज गर्न पायौँ, त्यति बेला हामीले फर्स्ट टाइम युज गर्न पाएको र सेकेन्ड टाइम सायद I'm safe भन्ने जुन त्यो क्राइसिस रेस्पोन्स भनेर भनिन्छ त्यसलाई चाहिँ होइन, लास्ट टाइम अनि सेकेन्डचोटि नि के पर्दाखेरि नेपालकै कन्टेक्समा त्यो युजमा आएको थियो।
हो, I'm safe भन्ने देखिन्थ्यो। ए यो जिउँदैछ अथवा यो क्षतिग्रस्त छैन आदि कुरा।
टर्किस एयरलाइनको प्लेन जुन दुर्घटना बङ्गलादेश हो, टर्किस
हो, अब टर्किस एयरलाइन्स, ए होइन टर्किसको पनि भयो, त्यसपछि युएस बाङ्ला क्र्यास भयो नि 2 इयर्स अगाडि क्र्यास,
युएस बङ्गला हो, युएस बङ्गला प्लेन क्र्यास हुँदाखेरि त्यो क्राइसिस रेस्पोन्सले एउटा are you safe भनेर सोधेको थियो क्या, इन्क्वायरी गरेको थियो।
इन्क्वायरी गरिरहेको
त्यो इन्क्वायरीले चाहिँ के दिन्छ भनेदेखि मान्छेहरू कतिजना चाहिँ सेफ भए त्यो एरियामा। अब भुइँचालोमा हामी सबैले सायद मार्क गऱ्यौँ, तपाईँले पनि गर्नुभयो, मैले पनि गरेँ, त्यो चाहिँ हामी सेफ छौँ भनेर हाम्रो परिवार थ्रु, परिवार हाम्रो साथीहरूमा सबैमा टाढा बस्ने उसमा सबैलाई प्रोभाइड गर्यो त्यसले।
मैले गरेँ हो। टाढा बस्ने सबैलाई
अब एउटा कम्युनिकेसन त भइहाल्यो हाम्रो अगाडि, तर त्यो सँगसँगै फेसबुकको त्यो एप थ्रु पनि थाहा भयो मान्छेहरूलाई कि ए त्यो मान्छे सेफ रहेछ है।
सुसूचित गर्यो एकदमै। हो हो, यो राज्यले अथवा एउटा
अब यदि यस्तै अब राज्यले के अरे बाढी आउने ठाउँमा अलार्म सिस्टम होइन, अनि त्यो डाटा कलेक्सन गर्नको लागि मोबाइल
हो, र त्यो चाहिँ एपमा आउने के, एपमा अलर्ट आउने के, त्यो सिस्टम पनि जस्तै बाढी गयो
एपमा अलर्ट, मोबाइल एपमा नभए पनि त्यो एउटा समाजमा एउटा अलार्म राखिदिँदाखेरि पनि त्यसले ठुलो भूमिका निर्वाह गर्छ।
कसैलाई सूचना त आउनु पर्यो, एकदम सुसूचित हुनु पर्यो।
तर अब अनि त्यो सँगसँगै अर्को के छ भनेदेखि जुन डाटा अस्ति बाढी पहिरो गयो त्यो त्यसमा अब डाटा कलेक्ट गर्दाखेरि पनि अहिले पेपरमै डाटा कलेक्ट गर्ने सिस्टम छ, जुन चाहिँ त्यो एप र एउटा सिस्टमबाट धेरै नै सजिलो हुन्छ जुन डाटा कलेक्ट गर्न र डाटा प्रोभाइड गर्नलाई।
हो हो, इजी हुन्छ कि
अब के छ अहिले के छ भनेदेखि एउटा मिडियामा हेऱ्यो 5जना, अर्को मिडियामा हेऱ्यो 6जना, अर्को मिडियामा हेऱ्यो 7जना।
ट्रान्सफर गर्न सजिलो हुन्छ। 6 जना 6 जना
अस्ति एकचोटि मैले पत्रिकाहरू पढ्दाखेरि पनि 5वटा पत्रिकामा 5वटा फरक
पाँचवटा डाटा छ। हो, इन्टिग्रेटेड भएन है।
डाटा आएको थियो। हो, त्यो चाहिँ अब त्यसलाई चाहिँ सूचना र प्रविधिको सिस्टमले गर्दाखेरि चाहिँ अलिकति सही टेक्नोलोजी र अलिकति सहज बनाउन सक्छ। जुन डाटा कलेक्सन छ नि जुन, त्यसलाई अलिकति
तथ्याङ्क हो। र यसले पनि समग्र प्रशासनिक परिचालन, प्रशासनलाई कसरी सञ्चालन गर्ने भन्ने कुरालाई यसले
त्यो सञ्चालन गर्ने पनि फेरि फरक पाटो भयो त्यो। अब यो चाहिँ जनताको लागि भयो, त्यो चाहिँ एउटा सिस्टम बिल्डअप गर्नको लागि अब भनौँ न एउटा बजेट पास हुन्छ, बजेट पास भइसकेपछि कुन एरिया हुन्छ, अब एरिया कुनै न कुनै एरियामा त जान्छ नि,
ओके, कुनै हार्डेस्ट हिट एरिया अथवा कुनै एउटा निश्चित टार्गेट एरिया
अब त्यो बजेट कति गयो, कति युज भयो, अब त्यो सबै सिस्टमको थ्रुबाट भयो भने चाहिँ
आम सञ्चारमा त्यो आउने
आम जनताले पनि त्यो पैसा पाउनेछन् र त्यहाँ अलिकति करप्सन पनि कम हुनेछ जुन त्यो सिस्टमबाट गयो भने चाहिँ।
सूचना एकरूपता हुने भयो एकदम। हो, भनेपछि प्रविधिले यो भ्रष्टाचार पनि रोक्न मद्दत गर्न सक्छ है।
अब अहिले मद्दत गर्न सक्छ।
हो, अब हामी यो जस्तै नेसनल अथवा एउटा कन्ट्रीको गभर्नेन्सका कुरामा अथवा कन्ट्री सञ्चालन गर्न, गभर्मेन्ट सञ्चालन गर्नलाई, सरकार सञ्चालन गर्ने भनौँ न, यो कुरामा इन्फर्मेसन टेक्नोलोजी अथवा विज्ञान प्रविधिका प्रयोगहरू हामीहरूले थोरै चर्चा गरौँ। धेरै त चर्चा गर्ने हाम्रो समय पनि छैन दर्शक, मोटामोटी कुरा गरौँ। अब यो विकिलिक्स भन्ने सुनिन्छ नि, विकिलिक्स भन्ने छ कि हो, यो चाहिँ नेपालको पनि सूचना यसले लिन्छ अरे, जुनसुकै शक्तिशाली भनिएका मुलुकहरूका पनि सूचना यसले निकाल्छ अरे,
हजुर, विकिपिडिया चाहिँ होला सायद।
अनि यसले चाहिँ फेरि यसले यो चाहिँ फेरि गलत हो अरे होइन, यो इलिगल हो अरे विकिलिक्स होइन। यसको जुलियन एसान्ज भन्ने एकजना संस्थापक हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एरेस्ट गर्यो अमेरिकाले, चाहिँ आफ्नो देशमा ल्याएर त्यसलाई कारवाही गर्न खोजिएको छ। फेरि सिआइएको एकजना चाहिँ जोन स्नोडन भन्ने जो यही एकजना डाटा कन्ट्र्याक्टर हुनुहुँदो रहेछ, अनि त्यो व्यक्ति चाहिँ यसरी अमेरिकाले संसारका देशहरूको चाहिँ सूचना लिएको छ, त्यही भएर म चाहिँ यो यसको भण्डाफोर गरिदिन्छु भनेर उहाँ हङकङ जानुभयो। हङकङबाट गार्जियनलाई चाहिँ उहाँले त्यो गार्जियन भन्ने एउटा मिडियालाई उहाँले चाहिँ सूचना अथवा इन्टरभ्यू दिनुभयो। त्यहाँबाट हङकङबाट उहाँ सिधै रसिया जानुभएको छ। रसियाको एयरपोर्टभित्र, मस्को एयरपोर्टभित्रै लगभग 6-7 महिना बस्नुभयो। त्यसपछि अहिले रसियाकै कुनै होटलमा रसियाली सरकारले उहाँलाई सुरक्षित राखेको छ, किनभने उहाँले अमेरिकाको डाटा धेरै एक्सपोज गरिदिनु भयो। अब यो इन्फर्मेसन टेक्नोलोजीकै चाहिँ बेफाइदा
तपाईँको कस्तो छ भनेदेखि जुन हामी गुगल युज गरिरहेको हुन्छौँ, जुन हामीले फेसबुक युज गरिरहेको हुन्छौँ, हरेक हामी नेपालमा बसेको नभइकन विश्वमा बसेको हरेकको इन्फर्मेसन उनीहरूसँग हुन्छ।
हो।
हामी कहाँ छौँ अहिले, लोकेसन जुन चाहिँ हाम्रो गुगल म्यापबाट लोकेसन ट्रेस भएर हुन्छ, हामीले मोबाइलमा त्यहाँ वाइफाई कनेक्ट गरेर लोकेसन जब अन गर्छौँ त्यो हाम्रो लोकेसन चाहिँ गुगलसँग छ।
जस्तै हामीले जहाँ जुन वाइफाई कनेक्ट गर्छौँ त्यहाँ हाम्रो लोकेसन आइहाल्छ, सर्भरले दिइहाल्छ।
अब अहिले म यहाँ बसेर इन्टरभ्यू दिइरहेको छु, यो चाहिँ गुगलले ट्रेस गरिरहेको छ यो ठाउँमा बसेर। अब इन्टरभ्यू दिएको त थाहा नहोला, त्यति भास्ट त गएको छैन, तर त्यो एउटा छ।
हो, त्यो जान्छ,
अनि अर्को के छ भनेदेखि जुन गुगलले हाम्रो हरेक डाटा हामीले के के सर्च गऱ्यौँ त्यो ट्रेस गरेर हुन्छ, जुन चाहिँ हामीले फेरि पछि गएर हेर्न नि मिल्छ। हामीले हिजो अस्ति सर्च गरेको सबै सर्च हिस्ट्री छ नि, त्यो गुगलमै एउटा सिस्टममा गएर हामीले बसेको हुन्छ, त्यो हेर्न सक्छौँ हामीले।
हो नि, बस्छ।
अब त्यस्तै गरी हाम्रो जुन क्रेडिट कार्डदेखि लिएर हाम्रो फेसबुकको आइडी पासवर्ड सबै गुगलसँग छ। अनि रिसेन्टली अब फेसबुकलाई मुद्दा पनि परेको थियो डाटा पाइरेसीको, जसमा चाहिँ कतिजनाको डाटा
हो, अमेरिकी कङ्ग्रेसमा जकरबर्गलाई बोलाएर यो उसले स्पष्टीकरण नै दिनु परेको थियो।
स्पष्टीकरणै दिनु परेको थियो, जुन चाहिँ डाटा लिक भयो भन्ने जस्तो। अब कस्तो हुन्छ भने एउटा प्रविधि जति बढ्दै जान्छ त्यति नै त्यसको डिसएडभान्टेजेसहरू हुन्छ, सेक्युरिटीको इस्युहरू बढ्दै जान्छ।
अब हामीले भर चाहिँ कसको पर्ने त अंकुरजी, भनौँ न, जस्तै प्रविधिको भरोसा गरौँ, सूचना प्रविधिको भरोसा गरौँ, आफ्ना तथ्याङ्कहरू अनलाइनमा छन्, त्यो भसकै अर्कैले प्रयोग गरिदिन सक्छ, ध्वस्तै हुन्छ होइन। अनि नगरौँ फेरि आफू अगाडि बढिएन। अघि भन्नुभयो हामी दशौँ पुस्ता पछाडि पर्छौँ, यो गरौँ के ल?
अब यो अब कस्तो छ भनेदेखि
एउटा आम नागरिक मातृका पौडेल सूचना प्रविधिको प्रयोग गर्दा फाइदा छ अथवा नगर्दा फाइदा छ?
होइन, सूचना प्रविधिको प्रयोग गर्नुपर्छ तर सचेत रूपमा सावधानी अपनाएर सूचना।
यसको ग्यारेन्टर को भयो कि जसले सेक्योर छ सही, तेरो ब्राउजिङ हिस्ट्री सेक्योर छ, तेरो प्राइभेसी सेक्योर छ र ट्रस्ट मी अथवा म छु नि भनिदिने कोही छ को त्यो गरिदिनु पर्यो, अथवा यो गभर्मेन्टले गर्ने हो कि होइन कुनै?
हजुर हजुर, अब अब यसलाई त जनचेतना मेन भनेको सोसल अवेरनेस नै चाहिने हो। अब जुन चाहिँ सरकारले नै गर्नुपर्ने हो, जुन जुन अवेरनेस अब कस्तो छ भनेदेखि अहिले लगभग 40+ एज पिपुलहरूले चाहिँ म्याक्सिमम् फेसबुकहरू युज गर्नुहुन्छ। अब उहाँहरूलाई थाहा छैन, जस्ट अलिअलि चलाउन सिक्नु भएको छ बल्ल त्यो चलाउनुहुन्छ, आइडी अर्कोले खोलिदिएको हुन्छ, त्यो आइडी पासवर्ड त अर्को थाहा हुँदैन, अर्कोसँगै हुन्छ।
हो, त्यो पासवर्ड पनि उहाँलाई थाहा हुन्न। हो,
अब उहाँले त्यहाँ गफ गरेको त्यो अर्कोले मजाले उता बसेर हेरिरहेको हुन्छ, उसलाई थाहा छ सबै, उसले सबै त्यो मान्छेको मोनिटर गरिरहेको छ।
हेरिदिन्छ।
हो, यस्तो टाइपको अवेरनेस छ नि जुन अब त्यो कम्तीकम अब फेरि फेसबुक युज गर्न सक्ने मान्छेले एउटा कम्तीमा पनि सेटिङमा गएर पासवर्ड चेन्ज गर्न चाहिँ, अब पासवर्ड हाल्न भन्दा नि अब त्यो अर्कोले बनाइदिएको फेसबुक होला, तर त्यो पासवर्ड चेन्ज गर्न चाहिँ सक्ने हुनु पऱ्यो।
पासवर्ड चाहिँ अरूलाई दिनु भएन। हो, बनाइदिनु पर्यो।
र मैले के चलाउँदैछु र के गर्दैछु त्यो चाहिँ आफूले पहिला नै सचेत भएपछि चलाउँदा ठिक हुन्छ। अब त्यो गुगलको त्यो जुन सर्च हिस्ट्रीहरू सबै त हामीले त्यो सबै कुरामा हामी अवेर त हुन सक्दैनौँ, तर जुन जुन कुरा अब अहिले रिसेन्टली फेस एप भन्ने आएको छ, रिसेन्टली फेस एप जुन चाहिँ तन्नेरी यङ पिपुललाई ओल्ड बनाउँछ, अहिले खुब ट्रेन्डिङमा छ इन्डिया र नेपालमा।
एकदम हुन सक्दैन, बनाइदिने हो। हो,
अब त्यसमा के छ, यदि तपाईँले लगइन फेसबुक थ्रुबाट लगइन गर्नुहोस् या अरू केही गुगल जिमेलहरू थ्रुबाट लगइन गर्नुहोस्, तपाईँलाई त्यहाँ अलिकति सेक्युरिटीको इस्यु आउन सक्छ। तर यदि तपाईँ लगइन नगरिकन पनि चलाउन मिल्छ नि त, त्यो
त्यो एउटा एप हो डाउनलोड गर्ने र पनि हुन्छ
डाउनलोड गर्ने, लगइन नगरिकन या आफ्नो डाटा केही पनि प्रोभाइड नगरिकन जस्ट एउटा क्यामेराको दिनुपर्छ र लोकेसन एसेस चाहिँ दिनुपर्ने हुन्छ, जुन लोकेसन चाहिँ ट्रेस गरेको हुन्छ।
नगरिकन। हो हो,
अब त्यो दुईवटा कुरा मात्र प्रोभाइड गरेर पनि त प्रयोग गर्न सकिन्छ, तर किन लगइन गर्नु त?
पनि प्रयोग गर्नु सक्छ। हो हो हो,
अब त्यस्तै लास्ट टाइम एउटा अर्को एउटा एप पनि फेसबुकमा खुब प्रयोग भएको थियो, एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, जुन मान्छेको व्यवहार ऊ बारेमा एउटा जो फ्याक्ट भविष्यमा यस्तो हुन्छ या तपाईँ यति राम्रो हुनुहुन्छ या त्यहाँ भन्ने।
फ्याट आउँछ, यो भविष्यमा यस्तो हुन्छ भनिदिने। हो
अब हो त्यसमा चाहिँ प्राइभेसीको इस्यु ठुलो छ, जुन चाहिँ अहिले फेसबुकले अपडेट गरेर हामीले कुन कुन चाहिँ एसेस कुन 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 चाहिँ होइन, हामीले कुन कुन चाहिँ प्रयोग गर्न दिने र कुन कुन चाहिँ प्रयोग गर्न नदिने भन्ने इन्फर्मेसन अहिले अपग्रेड गरेर फेसबुकले रिसेन्टली नै लिएर आएको छ होइन।
हो, त्यो इन्टरभ्यू हुन दिएको छैन, एक्सेस हुन दिएको छैन। ए
अब इन्हेन्स गर्यो।
इन्हान्स गर्यो है।
अब त्यो जुन जब समस्या आयो, अब त्यो लगभग केही नभए नि 3-4 बिलियनवटा डाटाहरू त्यो एपले लिइसकेको थियो त्यति बेला।
ओहो ओहो,
अब तर फेसबुकले अहिले के गरिदियो भनेदेखि त्यो डाटाहरू नजाने गरी अनि डाटा दिने
हेजिङ गर्यो।
कि नदिने मान्छेलाई नै सोधेर कि अब त्यो चाहिँ फेसबुकको भन्दा नि मेरो मर्जी भयो।
ए हो
अब यदि मैले चाहेँ के अरे मैले यास गरेँ, मैले डाटा मेरोबाट डाटा लिएँ भनेर भने मैले नो गरिदिएँ, मेरोबाट डाटा नलिई भने उसले लिँदैन।
हो हो, एकदमै एकदमै है।
हो त्यो भइसकेपछि एउटा बार छ जुन टेक्नोलोजीमा जुन सेक्युरिटीको इस्यु आइरहेको छ त्यसलाई सल्युसन, त्यसको सल्युसन पनि भइरहेको छ।
हो, एकदमै। दर्शक, हामी सूचना प्रविधि र वैज्ञानिक आविष्कारका उपकरणहरूले हामीलाई के दिन्छन्, जीवनलाई के बनाउँछन् र कति सहज र असहज बनाउँछन् भन्ने कुराको सेरोफेरोमा रहेर यहाँहरू समक्ष उपस्थित भयौँ। अब यो कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका हुनाले अंकुरजी, छोटकरीमा सूचना प्रविधिलाई मानव जीवनलाई सजिलो बनाउनलाई आम दर्शकले कसरी प्रयोग गर्नुपर्छ, दर्शकहरूलाई प्रत्यक्ष भनिदिनु पर्यो।
अब तपाईँहरूले सोसल मिडिया साइट्सहरू युज गरेर जस्तै फेसबुक, ट्विटर, पिन्टरेस्ट, त्यो युज गर्दाखेरि कम्तीमा पनि आफू यति बलियो हुनु कि आफ्नो पासवर्ड चेन्ज गर्न र आफूले के चलाइराखेको छु त्यो चाहिँ आफूलाई ज्ञान हुनु पर्यो। जब त्यो ज्ञान हुन्छ त्यसपछि मात्र तपाईँको प्राइभेसी जुन तपाईँको जुन डाटाहरू छ त्यो चाहिँ तपाईँले सेक्योर राख्न सक्नुहुनेछ।
एकदमै महत्त्वपूर्ण कुरा गरिदिनु भयो। दर्शक, अब हामीहरूले यो सूचना प्रविधिका आधारभूत खतराहरू र आधारभूत सुविधाहरूबारे यहाँहरूलाई जानकारी दियौँ। बाँकी अब आफ्नो इच्छा हो, हजुरहरूले आफूले पनि एक्सप्लोर गर्नुहोस्, थाहा पाउनुहोस्। कार्यक्रममा आइदिनु भयो अंकुरजी, खुसी लाग्यो र दर्शकहरूलाई जानेसम्मको प्रशस्त सूचनाहरू समयमा सुसूचित हामीले जो गर्ने प्रयत्न गरेका छौँ त्यसमा सहयोग गरिदिनु भयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शक, कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।